आज तपाईँलाई म एउटा कथा सुनाउँछु। एकदमै हृदयस्पर्शी कथा छ, जुन जीवनमा पालन गर्ने हो भने अगाडि बढ्नलाई सहयोग पुग्छ। एकपटक एकजना राजा थिए। राजाको एकजना स्वकीय सचिव थिए। स्वकीय सचिव अत्यन्तै सकारात्मक विचारका थिए। उनले हरेक नराम्रो कुरामा पनि राम्रो देख्ने गर्थे, दुःखमा पनि हाँसिदिने। कहिले उनको आँखाबाट जीवनकालमा एक पटक पनि आँसु आएन, किनभने उनले हरेक नराम्रो कुरामा, नराम्रो पक्षमा पनि राम्रो पक्ष मात्रै हेर्ने गर्थे। अँध्यारो पाट उनले कहिल्यै हेरेनन्, जिन्दगीको सधैँ उज्यालो पाट मात्रै हेरे। उनले बत्तीमा कहिले खोट देखेनन्, उनले बत्तीको उज्यालो मात्रै हेरे। त्यस्ता स्वकीय सचिव थिए राजाको। एकपटक राजाले शिकार खेल्नको लागि तरबारमा धार लाउँदै गर्दाखेरि धार लाउँदै गर्छन्। धार लाउँदै गर्दा राजाको औँलो काटिन्छ। त्यो दृश्य उनका स्वकीय सचिवले देखिरहेका हुन्छन्। त्यति बेला उनले भनिहाल्छन्, गजब गजब, बहुत ठिक भयो, एकदम राम्रो भयो राजा, एकदम राम्रो। उनी हाँसिदिन्छन्। यसपछि राजालाई झनक्क रिस उठ्छ। एकातिर आफ्नो औँला काटिएको छ, उसमाथि आफ्नै स्वकीय सचिव हाँसेको छ, उडाएको छ, उनलाई उडाएको जस्तो लाग्छ स्वकीय सचिव हाँसेको देखेर। र राजाले तुरुन्त स्वकीय सचिवलाई जेलमा हाल्न आदेश दिन्छन्। यो गधालाई जेलमा हालिहाल, यो आजबाट मेरो स्वकीय सचिव नै होइन। र त्यतिपछि राजाले अर्डर दिन्छन् कि यो व्यक्तिलाई जेलमा हालियोस्। स्वकीय सचिवलाई जेलमा हालिन्छ र जेलमा हाल्दा पनि स्वकीय सचिव खुसी हुन्छ। वाह गजब, बहुत राम्रो भयो, आहा धेरै राम्रो, धेरै धेरै धन्यवाद राजा, तपाईँलाई बहुत धन्यवाद, एकदम गजब हो भनेर उनी फेरि हाँस्छन्। उनी निराश हुँदैनन्। राजालाई रिस उठ्छ, योसँग बस्नुभन्दा बरु म एकछिन शिकार खेल्न जान्छु, यसको अनुहार हेर्न मलाई मन छैन। राजा औँला काटिए पनि शिकार खेल्नको लागि जान्छन्, घोडा लिएर शिकार खेल्न जान्छन्। उनी घोडा लिएर शिकार खेल्न जाँदै गर्दा जङ्गलको बीच भागमा के पुगेका थिए, त्यहाँ दुई चारजना जङ्गली मान्छेहरूको भेट हुन्छ। त्यहाँ आदिवासीको भेट हुन्छ, जङ्गली आदिवासीको भेट हुन्छ र जङ्गली आदिवासीहरूले राजालाई घेर्छन्। राजालाई घेरेर भन्छन्, राजा अब तपाईँको बलि दिनुपर्ने भयो, किनभने हामीले जो व्यक्ति सबैभन्दा पहिला यहाँ आइपुग्छ पूर्ण मानिसको देवीलाई बलि दिने भनेर कुरेका थियौँ, तपाईँ नै आउनुभयो, अब तपाईँको बलि दिनुपर्छ, तपाईँलाई काट्नुपर्छ, किनभने हामीले एउटा बाचा गरेका थियौँ कि देवीलाई हामीले पूर्ण मानिस, एउटा पूर्ण मानिस चढाउँछौँ भनेर बाचा गरेका थियौँ, त्यसकारण तपाईँ आउनुभयो, तपाईँ सकुशल हुनुहुन्छ, पूर्ण हुनुहुन्छ र तपाईँलाई हामीले अब चढाउँछौँ, तपाईँलाई काटिन्छ। राजा झसङ्ग हुन्छन्, नकाट्नु। राजा एकछिन झसङ्ग हुन्छ, मलाई नकाट्नुहोस् भन्ने बिन्ती गर्छन्, गुहार गर्छन्, तर उनीहरूले काट्न थाल्छन्, काट्नका लागि तयार गर्छन्। तयार गर्दै गर्दा एकजना जङ्गली मान्छेले देख्छ कि राजाको औँला काटिएको र उसले तुरन्त रोकिहाल्छ, ए राजाको त औँला काटिएको छ, औँला काटिएको मान्छे पूर्ण हुँदैन, यो अपूर्ण मान्छे हो, यो अपूर्ण मान्छेको बलि दिनु हुँदैन, हामीलाई पूर्ण मान्छे चाहिएको छ भनेर राजालाई फिर्ता गरिन्छ। राजा बाँच्न सफल हुन्छन् र उनले तुरुन्तै यो कुरा हुने बित्तिकै, आफू बाँचेको खुसी हुने बित्तिकै उनले सबैभन्दा पहिला स्वकीय सचिवलाई सम्झिन्छन्, त्यसले ठिक बनाएर रहेछ, औँला काटिएर राम्रै भयो। उनी तुरुन्त गएर स्वकीय सचिवलाई भेट्छन्, उसलाई जेलबाट मुक्त गरिदिन्छन्। त धेरै ठिक रहेछस्, तैँले भनेको धेरै राम्रो लाग्यो, तैँले भनेको थिइस् ठ्याक्कै मिल्यो, आज म बाँच्न सफल भएँ औँला काटिएको कारणले गर्दा। तर तँ पागल, जेलमा पर्दा पनि यति खुसी किन भइस् त नि, किन हाँस्याछस्, तँ बिचरो पो जेल परिस् भन्दाखेरि स्वकीय सचिवले जवाब दिन्छन्, राजा यदि म जेल नपरेको भए तपाईँसँगै शिकार खेल्न जानु पर्थ्यो, तपाईँको त औँला काटिएको छ, तपाईँ बाँच्नुहुन्थ्यो, पूर्ण त म थिएँ, म मर्थेँ, तपाईँले मलाई जेलमा राखेर मलाई जीवनदान दिनुभयो, तपाईँले मलाई बचाइदिनु भयो राजा, त्यही भएर खुसी छु म, यो प्राण तपाईँले नै दिएको हो। समय कति मिठो छ, कति हृदयस्पर्शी छ यो कथा। पक्कै पनि जे हुन्छ राम्रैको लागि हुन्छ। भगवान कृष्णले भनेको यो भनाइ जे हुन्छ राम्रैको लागि हुन्छ। जिन्दगीको हरेक उज्यालो पाटोलाई हेर्नुहोस्, जिन्दगीको हरेक सकारात्मक पाटोलाई हेर्नुहोस्, जिन्दगी कति आनन्दमय छ, कति खुसीमय छ। हामीले तर जिन्दगीमा सधैँ अँध्यारो पाटो हेर्छौँ। हामीले एउटा मिठो सारङ्गी बजाउने मान्छेलाई पनि एनालाइसिस गर्दाखेरि के का मिठो सारङ्गी बजाउँछ यसले, यो त धेरै जानिया छ भन्छौँ।
तर हामीले व्यक्ति बिग्रेको व्यक्तिमा पनि राम्रो चिज खोज्नुपर्छ। यो होइन कि राम्रो व्यक्तिमा पनि नराम्रो चिज खोज्ने बानी हाम्रो छ। त्यस कारणले गर्दा जिन्दगीलाई सफल बनाउनु छ भने जिन्दगीको सकारात्मक पाटोलाई हेर्ने गर्नुहोस्। किनभने मान्छेले घर बदल्छ, साथी बदल्छ, श्रीमती बदल्छ, गर्लफ्रेन्ड बदल्छ, हरेक चिज बदल्छ, तर पनि खुसी छैन। किनकि उसले सबै चिज बदल्यो, आफ्नो सोच, आफ्नो विचार कहिल्यै बदलेन। सकारात्मक सोचौँ, जिन्दगी सफल बनाऊ। हरे कृष्ण।